पहिला गएँ, मन लाग्यो गएँ। अनि तँलाई लाज सरम लाग्छ भनेको, के को लाज भनेर भन्दै थियो।
मलाई
अब थाहा पाउँछस् नि के को लाज, अब मिडियाले भेटाएपछि थाहा पाउँछस् भनेर भनेको। अनि फेरि लगाएँ।
भनेपछि ऊ गएको नै फिक्स भयो।
हजुर, गएको गएको अरे।
ए
अहिले दुईजनाको राजी खुसीले गर्दाखेरि अहिले कतिवटा परिवार बिग्रिरहेको छ, त्यो कुरा त अनि थाहा पाउनु पर्यो नि मान्छे। म त हजार भाँचिदिन्थेँ म त।
रानी लिम्बू चाहिँ तपाईँको यता अनुहार हेरेर भन्नुहोस् ल, रानी लिम्बू चाहिँ तपाईँको दिदी,
हजुर,
उहाँले चाहिँ तपाईँलाई कहिले सम्पर्क गर्नुभयो, के भन्दै?
अघि भर्खर गर्नुभएको थियो।
हजुर।
के भन्छ, म गएको, मेरो राजी खुसीले गएको, अब मलाई नखोज्दा हुन्छ भनेर भन्दै थियो।
अनि त्यो तिनवटा 18-19 वर्ष पुगेको भान्जा भान्जीहरू उता श्रीमान रुइरहेको छ।
भान्जा भान्जीहरू त्यत्रो बिगाएको, तँलाई दसैँको मुखमा के खान पहिला जानु पर्यो भनेर भनेको। मलाई मन लाग्यो गएँ भने ल गइस त ठिकै छ, अस्ति किन नभनेको भनेर भनेको। नम्बरै थिएन, के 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 भन्दै थियो।
त छोराछोरीको बिहे गर्ने उमेरमा आमा आफै गइन्। तपाईँ त माइती हुनुहुन्छ, तपाईँ के भन्न चाहनुहुन्छ?
त्यसलाई त मर्ने गरी हान्नुपर्छ नि, कस्तो त्यसलाई बेहोरा नगर्नु, अलिअलि त दिनु पर्यो नि। त्यही त के नपुगेर गएको, त्यसलाई अलिअलि त दिनु पर्यो नि, त्यही खुट्टै नपुगेर गएको होला, ढाडसाड भाँच्ने गरी हान्नु पर्ने।
अनि त्यो लाने केटा चाहिँ कहाँको के हो केही भनेनन् है?
मैले सोधेको कहाँको केटा हो भनेर भनेको, तिमीहरूले चिन्ने केटासँग जान्छु र भन्यो। अनि घर त कहाँ होला नि, घर त होला नि भनेर भनेको, भन्दैन।
ओहो,
अनि अहिले कहाँ छु भनेर भनेको, काठमाडौँमा छु भनेर भन्दै थियो।
अह, अहिले चाहिँ काठमाडौँमा छु भनिरहेछ उसले।
हजुर, लुक्न लुक कति दिन लुक्दो रहेछ भनेर भनेको, कहाँ लुकेको छु म भन्दै भन्दै।
अह, भनेपछि तपाईँलाई फोन गर्यो, म गइसकेँ, तिमीहरूले खोज्ने काम छैन भनेर।
हजुर, त्यसो भन्दै।
ए हे, तपाईँले चाहिँ कसको नम्बरमा फोन गर्नुभयो, केटाको नम्बरमा कि?
त्यही मलाई पहिला भेनाले दिनुभएको नम्बरमा कल गरेँ।
ए हे, अहिले चाहिँ त्यही नम्बरमा चाहिँ त्यो जस्तै सुटकेस लिएर लिन आइज भनेर भनेको केटाले नै कोही नम्बरमा फोन गर्नुभयो? अनि तपाईँको दिदीले उठायो?
हजुर हजुर, त्यही नम्बर। हजुर, दिदीले।
ए हे।